यहाँभित्र है म प्रवेश गर्दैछु। अगाडि चाहिँ यहाँ एक सुङदीहरू बनाउने कार्यक्रम चलिरहेको छ, भोलि वाङको लागि तयारी। अनि यहाँ अगाडि मेमेहरू पनि है खटिराख्नु भएको छ। सबै हाम्रो बोजू मामहरू है, दिदी बहिनीहरू सबैजना यसरी खटिखटाइ छ है। अगाडि लासेमहरू एकदमै सजावट मजाले गर्नुभएको छ। ल यहाँ अलिकति है मेमेलाई केही सोध्ने एउटा जिज्ञासा छ मेरो है। अगाडि यहाँ बसिराख्नु भएको छ है। फ्याफुल्लो मेमे।
सबैजनालाई भगवान् तथागत बुद्ध जन्मेको जन्म जयन्तीको शुभकामना टक्राउँदै है।
हजुर
र यो अहिले विशेष गरी हामी 2 नम्बर विश्ववनको बिचमा यहाँ दुदुल ङापलिङ गुम्बा भन्छ। अनि यो दुदुल ङापलिङ गुम्बामा अनि हामी यसरी त्रिपवित्र दिवस है, भगवान् बुद्धको अति नै महत्त्वपूर्ण तिथि, जो चाहिँ भगवान् बुद्ध जन्मिनु भएको अनि परिनिर्वाण हुनुभएको अनि उहाँले ज्ञान प्राप्ति गर्नुभएको, यो तिनवटा अति नै महत्त्वपूर्ण तिथि हामी मनाइँदैछ।
हजुर,
अनि प्रत्येक साल नै यसरी मनाउने गर्छ। अनि योपालि पनि हामीले यो जुन चाहिँ भगवान् बुद्धको त्रिपिटकहरूको पाठ स्तोत्रहरू अनि यसरी अब आज यहाँ लामाहरूले धुमधामसँग यो सजावट गरिरहेछ भोलिको निम्ति। अनि भोलि चाहिँ बिहान हाम्रो 8 बजेदेखि पूजा शुभारम्भ हुन्छ। अनि 10:30 चाहिँ हाम्रो परिभ्रमणमा हामी जानेछौँ है। सबै अनि परिभ्रमणमा गए पश्चातै अनि प्रायः सबैलाई नै आशीर्वाद स्वरूप चाहिँ उहाँ हुन्छ, यो अभिषेकको वितरण गर्नेछ। हाम्रो अहिले प्रायः प्रायः गुरुहरू सबै कालिम्पोङ सन्तोबेरी गुम्बा अथवा दुर्बिन गुम्बाबाट कालिम्पोङबाट आउनुभएको छ।
कालिम्पोङबाट आउनुहुन्छ।
प्रत्येक साल नै उहाँहरू आउनुहुन्छ। अनि यो दुदुल ङापलिङ गुम्बाले यसको छत्रछायामा भएका सबै यहाँ श्रद्धालु है, भक्तजनहरू, उहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ। यो अति नै महत्त्वपूर्ण तिथि हो।
हजुर
भगवान् तथागत बुद्धले चाहिँ अनि अहिंसाको मार्ग देखाउनु भयो, सबैलाई शान्ति समृद्धि छाएर जानुहोस् भन्दै सबैजनाले यो बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्न चाहन्छु सबैजनालाई।
हुन्छ, धन्यवाद मेमेलाई है। उहाँको सन्देश हजुरहरू सबैलाई नै है। भोलिको दिनमा चाहिँ है यात्रा पनि हुनेछ र सबैजना सहभागी हुने है। अगाडि हल्ला अलिकति बढी ज्यादा भयो है, अलिकति डिस्टर्ब भयो र पनि केही छैन है। ल अगाडि यस्तो है कामहरू चलिरहेको छ धमाधम। मेमे यो छ नि उयो परको यो बजाउने होइन, यो बजाउने छ नि अगाडि कि यो बाजाहरू के भन्छ त्यसलाई? हजुर, घ्यालिङ लाभा है।
घ्यालिङ लाभा भन्छ।
यसको यो बजाउँदा यसको धुनले चाहिँ के दर्शाउँछ खास चाहिँ?
यसले चाहिँ सबैलाई शान्तिको मार्ग दर्शाउँछ। सबै प्राणीहरू दुःख कष्टबाट नाश गरेर शान्तिको बाटोमा हिँड्ने यो ध्वनि हो, यो धार्मिक ध्वनि भनौँ न।
हजुर
यो बाजा गाजा शब्द भन्छ, शब्दको रूपमा हामीले यो अर्पण गर्छौँ सबै बुद्ध बोधिसत्वहरूलाई।
हजुर
अनि यहाँ रहेको जति पनि देवी देवता, देवी देउराली, नाग नागिनी सबै सबै सम्पूर्ण देवताहरूलाई चाहिँ यसरी यो बजाइ चाहिँ शब्द अर्पण गर्छ।
हजुर
अनि यसले चाहिँ सबैलाई शान्तिको एउटा सन्देश दिन्छ है।
हजुर, यो बजाउनाले चाहिँ है त्यो त एउटा है बिना कारणमा त बजाइँदैन नि। अनि यो फोटो छ अगाडि, यो
यहाँ चाहिँ
रिम्पोछे हो। यहाँ चाहिँ यहाँ रिम्पोछे देख्नुहुन्छ, आउनुहुन्छ भोलि?
उहाँ आउनुहुन्न अहिले, उहाँ चाहिँ हाम्रो परम पूज्य गुरु हुनुहुन्छ, दुर्बिन गुम्बाको ढुक्चिम रिम्पोछे भन्नुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ अनि प्रमुख गुरु हो हाम्रो है।
हजुर
उहाँ चाहिँ अहिले आउनुभएको छैन उहाँ कति।
हजुर। ए भोलि मेमेहरूले पनि पुरै है सेवा गर्नु भइरहेको छ अगाडि धेरै धेरै यस्तो तरिकाले। अब चाहिँ यहाँ है छोरहरू बनिँदैछ भट्टाभट धमाधम अगाडि। यो बाजाको विषयमा पनि है मेमेले बताउनु भयो है भर्खरै मात्रै। यहाँ हेर्नु होला है मजाले है, जे कुरोमा पनि है साथीहरू ज्ञान धुनकै साउन्डको नै है जानकारी हुन्छ। ल यसरी है शान्तिको सन्देश दर्शाउनको लागि चाहिँ यो है हामी गर्छ है यस्तो तरिकाले। यहाँ धेरै है मेमेहरू एकदमै धमाधम। ल अब यहाँ छो बनाउने हामी पनि धमाधम। के के हाल्दैछस् हौ? कति कतिवटा चक्लेट म हाल्छु एकैछिन। ल एउटा दुईटा, ल यस्तोहरू पनि है मिक्स गर्नुपर्ने हुन्छ छोमा। यता दे मलाई, म चक्लेटहरू हाल्छु। थाप त घुमाउनु पर्यो नि त। यहाँ यी चक्लेट हाल, यहाँ छो, यहाँ हाल्दैछु यी चक्लेट। प्याकिङ गर्ने म। यो चाहिँ घुम्दै घुम्दै आएर है म चाहिँ यहाँ फिनिसिङमा छु है प्याकिङ गर्ने साथीहरू। ल यसरी धमाधम है छो बनिँदैछ। आज सक्यो भने ढुक्कै हुन्छ है भोलिको लागि। ल
देख्दैन।
तिमी हाल न त्यो बोरामा। यहाँ धमाधम है प्याकिङ हुँदैछ। ल साथीहरू है यहाँ भोलिको लागि एकदमै है तोर्मा बटाइ हुँदैछ। यहाँ अगाडि है मेमेहरू पनि बिहानदेखि खटिराख्नु भएको छ यसरी है। यहाँ अगाडि गुम्बा छ है। यसले मजाले बनाउँदै रहेछ। देखा त के के छ त्यहाँ, के के हालेको छ यहाँ भन त। घिउ है, यहाँ चम्बा के के छ, काजु है, किसमिस बदाम है, थुप्रो यहाँ डाइटको चिजहरू हुन्छ है, घिउहरू। अनि आम्बो यहाँ बुट्टाहरू हेर्नु होला है। यहाँ अघिदेखि है मेमेहरूले पनि एकदमै खटी खटाइ गरेर बनाइराख्नु भएको छ है। यहाँ हाम्रो नानाहरू सबै यसले मजाले बनाउँदैछ है। यो चाहिँ चम्बाको हो है। उयो ले न चुच्चो परेको देखा न यहाँ। दामी है एकदमै भोलिको लागि है प्रसादको लागि। हाम्रो नाना मैना दिदीहरू हेर्नुहोस् है यहाँ भोलिको लागि है। अन्त त है जान्दैछ कि यहाँ बनाउनु। ल भोलिको लागि है धमाधम बनाइ हुँदैछ सबैजना है। दिदी बहिनी खटिराख्नु भएको छ है, मेमेहरू पनि खटिराख्नु भएको छ यसरी है सबैजना मिलेर। यहाँ फेरि उता मेमेले है रन रन देखाइदिन्छु म हजुरहरूलाई। यो चाहिँ के हो मैना दिदी? यो अन्त है एकदमै नाना है मैना दिदी माहिर छ नि आमामा यस्तो बनाउनु चाहिँ सिकाउनु पर्दैन है। नानाले त झन् दामी खतरा, सिकाउनु पर्दैन यसरी है। यहाँ हेर्नुहोस् त यी है भोलि यो चाहिँ छोहरूको लागि है, छो है। यहाँ मेमेले आमामा यो देखाउनुहोस् न मेमे अलिकति बुट्टा आफै है कलर। यो बनिसकेको छैन फुल है, टाइम लाग्छ है। खै हेरौँ अलिकति। यस्तो है। यो चाहिँ के गर्छ, चढाउँछ, चढाउनु लागि है मन्दिरमा चढाउने। हेर्नुहोस् यस्तो बुट्टाहरू पनि है मजाले खाँदैछ मेमेले है। ल साथीहरू है अब म घर गएर आउने ब्याग है बनाउँदै गर्नुहोस् ल तपाईँहरू सबैजना मिलेर। बेबी ल म चाहिँ एकछिन है घर गएर आउने एकैछिन। भोलि चाहिँ यहाँ है अन्तिम वाङ हुनेछ साथीहरू है। आजको लागि मेमेहरूको है, मेमेहरूको डिनरको लागि है काटकुटी हाम्रो छेमा अनि निनी है केलाउनु हुँदैछ यहाँ अगाडि है सबजनाले यसरी है।
काँक्रा हो कि घिरौला हो? ए, म त काँक्रा पो भन्दैछु। यहाँ है हाम्रो 2 नम्बरबाट निनीहरू झन्डै झुकियो नि हौ म त काँक्रा भनेर। घिरौला है, अहिलेको लागि होला नि त है, मेमेहरूलाई है पकाइदिनुहुन्छ यहाँ निनीहरू है। घिरौला यहाँ चियाहरू पकाउनु हुँदैछ। छानामाथि घिरौला है, कति दिन्छ हेरौला भन्छ नि। हजुर, ल एक झलक देखाएँ मैले हजुरलाई। अब चाहिँ यहाँबाट निस्किँदैछु। के पकाउन आँटेको यो कराईमा चाहिँ? तिमी चाहिँ यहाँ पकाउनेमा? ल, यहाँ कुकिङमा रहेछ कोही है, कोही यहाँ चियामा पाक्दैछ चियाहरू पनि है। ल साथीहरू, एक झलक यहाँ किचनको दृश्य पनि मैले हजुरहरूलाई देखाएँ। अब जाँदैछु घरतर्फ।